दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
प्रधानमन्त्री बालेन शाह भारत जाँदै भ्रमणको मिति तय गर्ने सरकारको तयारी। दुर्गा प्रसाईलाई प्रहरीले विमानस्थलबाटै घर पुर्यायो, युट्युबरहरू परे जेल। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुटिसक्यो, अब आधिकारिक घोषणा हुन मात्रै बाँकी छ। अब क्यालेन्डर बनाएर रासायनिक मल वितरण गरिने मन्त्री चौधरीको भनाई। धेरैजना प्रहरीले तानेर माझीलाई नियन्त्रणमा लिए, एकदमै नराम्रोसँग कुटपिट गरेको गरियो घोषणा। जेनजी अभियन्ता पक्राउ परेकोमा नारायणकाजी श्रेष्ठको आपत्ति, तत्काल रिहाई गर्न गरे माग। राजसभा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेको दुर्व्यवहारप्रति मागे माफी। छोटो समयमै घेराबन्दीमा बालेन सरकार, नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिमा हुँदैछ टकराव। आत्मदाह र सुकुम्बासीको विपदमा नबोले रवि, नबोले बालेन शाह। बाढी पीडित सुकुम्बासी भन्छन् किनारमा असुरक्षित छौँ भन्ने थाहा हुने प्रधानमन्त्रीलाई होल्डिङ सेन्टरमा सुरक्षित छैनौँ भन्ने किन थाहा भएन त? सुकुम्बासीलाई वैकल्पिक व्यवस्था बिनै विस्थापित गर्नु अमानवीय भएको नेकपा एमालेका नेता निरज आचार्यको भनाई। जनादेश परिवर्तनको लागि थियो, पुरानै शासन शैलीको लागि होइन, राजेन्द्र महतोको भनाई। आत्मदाहको घटनालाई गहिरो अध्ययन गर्न आवश्यकता रहेको जेनजी अभियन्ता मिराज ढुङ्गानाको भनाई। बालेनलाई काङ्ग्रेसका नेता आङदेवीको प्रश्न, यही हो सुकुम्बासीको सुरक्षित व्यवस्थापन भन्ने। जनताको प्रश्न सुन्न नसक्नु सत्ताको चरम कायरता भएको गगन थापाको भनाई। गणेश नेपालीको मृत्युको लागि बालेन जिम्मेवार भन्दै सुनितामाथि दोष नथोप्न रक्षा बमको चेतावनी। गणेशको मृत्युको जिम्मेवार नलिएसम्म परिवारले शव बुझ्न मानेनन्। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाट आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। सरकारले ल्याएको सदाचार नीतिप्रति अधिकार कर्मीले उठाए गम्भीर प्रश्न। सुकुम्बासीको नियति खोला किनारबाट लखेटिए, होल्डिङ सेन्टरमा परे डुबानमा। ऊर्जा मन्त्री श्रेष्ठको सक्रियता, मार्कीचोकदेखि भरतपुर 220 केबी प्रसार लाइन विद्युत प्रवाह गर्न गरियो सुरु। खोसिएको जागिर र बेरोजगारीको पीडापछि विवेकले रोजे आत्मदाहको बाटो। केही पत्रकारले उचाल्न खोजे तर मैले मुख खोलिन। मृतक गणेश नेपालीका दाईको सनसनी पुनः खुलासा। पीएम डेलिभरी युनिट गठन गर्दै बालेन सरकार। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको नेपाली काङ्ग्रेसका नेता आङदेवीको आरोप। भारतीय विमानस्थलबाट नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने 159 मेन पावरमाथि गरियो कारबाही। सुकुम्बासी व्यवस्थापनको माग सहित माइती घरमा गरियो प्रदर्शन। 3200 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण। कारबाही गरेर 37 लाख जरिवाना असुल्दै सरकार। राजसभा 11 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 केन्द्रीय सदस्य मनोनयनमा रवि र बालेन बीच देखियो लडाई। अब चितवन, हेटौडा, बुटोल हुँदै कोहलपुरसम्म झ्याप झ्याप बत्ती जाने समस्या बन्द हुने ऊर्जा मन्त्रीको दावी। काठमाडौँबाट 72,900 ट्रोमाडोल क्याप्सुल सहित दुईजना परे पक्राउ। विराटनगरमा राति पक्राउ गरिएका युवाहरूलाई कागज गराएर छाड्ने सरकारको तयारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। झापाबाट काठमाडौँ आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। विमानस्थलमा उनले सरकारका विरुद्धमा बोल्न सक्ने अनुमान पछाडि प्रहरीले उनलाई नियन्त्रणमा लिएको बुझिएको छ। प्रहरीले उनलाई उनको घर लिएर छोडिदिएको छ। प्रहरीकै गाडीमा उनलाई घरसम्म लगिएको हो। प्रसाई आज झापाबाट आउने भएपछि सञ्चारकर्मीहरू विमानस्थल पुग्ने प्रयास गरेका थिए, तर प्रहरीले सञ्चारकर्मीलाई गोल्डन गेटबाट माथि जान दिएन। विमानस्थलमै कार्यक्रम गर्न लागे पछाडि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। यसरी कुनै नागरिकलाई बोल्नुभन्दा पहिला नै प्रहरीले यसरी नियन्त्रणमा लिएको हो, यो सम्भवतः पहिलो घटना हो। प्रसाई आफूलाई लागेका कुरा निर्धक्कसँग बोल्ने व्यक्तिका रूपमा चर्चित देखिएका छन्। कतिपय अवस्थामा उनले अतिरञ्जित हुने गरी पनि बोलेका छन्। उनलाई बोलेकै कारण प्रहरीले पटक पटक यस अगाडि पनि पक्राउ गरिसकेको छ। मुगुका गणेश नेपालीको आत्मदाह गरे पछाडि बालेन सरकारको चौतर्फी विरोध भइरहेको छ। प्रसाईले यो विरोधलाई झन बढाउने अनुमान गरी प्रहरीले उनलाई मिडियामा बोल्नै नदिएको समेत धेरैले अनुमान गरेका छन्। यता बालेन सरकारले पनि धेरैलाई अहिले बोल्न नदिएको भन्दै धेरैले आरोप समेत लगाएका छन्। खास गरी राणा शासनको एउटा रूप दिन खोजेको बालेन सरकारले कसरी नागरिकका आवाज दबाउन सकिन्छ भन्नेमा लागेको समेत धेरैको बुझाइ समेत रहेको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयानक जोखिममा धकेलेको आरोप लगाउँदै गम्भीर आपत्ति जनाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूको सुरक्षित व्यवस्थापन गर्न भनेर प्रधानमन्त्री बालेन शाह बालेनले विगतमा गरेको सार्वजनिक प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका छन्। नेता आङदेवीले ज्यान जोखिममा रहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ भनी प्रधानमन्त्री बालेनले गरेको पुरानो बाचा आज कहाँ हरायो भन्दै आक्रोश व्यक्त गरेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा नै डुबानमा परेपछि सरकारले ती नागरिकहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा सङ्कटबाट निकालेर अर्को अझ भयावह सङ्कटमा धकेलेको यथार्थ उजागर भएको उल्लेख गरेका छन्। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिकहरू आज फेरि भोक, पानी, हिलो, चरम अभाव र असुरक्षाका बीचमा पीडादायी जीवन बिताउन बाध्य भएको भन्दै आङदेवीले यसलाई राज्यको गैर जिम्मेवारी, संवेदनहीनता र असफल शासनको ज्वलन्त उदाहरणका रूपमा व्याख्या गरेका छन्। यसका साथै नेता आङदेवीले सरकारले नागरिकको प्रश्न उठाउने अधिकार समेत निर्धक्क गरी निषेध गरेको भन्दै कडा आपत्ति जनाएका छन्। डुबानमा परेका होल्डिङ सेन्टरमा पुगेर पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवा नेता माजिद अन्सारीलाई व्यक्तिगत रूपमा मात्र नभई उनको संस्थागत रूपमा पनि आपत्ति जनाइएको छ। प्रहरीले बलपूर्वक नियन्त्रणमा लिएको घटनाप्रति दुःख व्यक्त गर्दै उनले लोकतन्त्रमाथि व्यवस्थाको प्रश्न सोध्नु कहिलेकाहीँ अपराध बन्यो भनी सरकारलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेनले आफ्नै प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको सट्टा प्रश्न गर्ने नागरिक र युवाहरूमाथि दमन गर्नु लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथिको नाङ्गो आक्रमण भएको टिप्पणी उनले गरेका छन्। इतिहासले खोक्रा भाषणको नभई नागरिकहरूसँग एक गरिएको प्रतिबद्धता पुरा भयो कि भएनन् भन्ने कुराको हिसाब राख्न भन्दै आङदेवले प्रधानमन्त्री बालेनलाई सुकुम्बासी नागरिकसँग गरेको बाचाको तत्काल जवाब दिन र उनीहरूको उचित व्यवस्थापन गर्न माग समेत गरेको बुझिएको छ। यस्तै सुकुम्बासीको उचित व्यवस्थापनको मागसहित काठमाडौँको माइती घरमा आज प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आयोजनाका सरोकारवालाहरू र सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सरकारले सुकुम्बासीको व्यवस्थापन नगरेको आरोप लगाएका छन्। त्यस्तै केही व्यक्तिहरूलाई पक्राउ गरेको विषयमा समेत विरोध गरेका छन्। पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गर्न पनि उनीहरूले माग समेत गरेको बुझिएको छ। पछिल्लो समय जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई कसरी अगाडि बढाउँछ भन्ने सरकारको यो नियतलाई अहिलेको युवाहरूले स्वीकार गर्न नसकेको समेत धेरैले अनुमान गरेका छन्। खास गरी अहिलेको समयमा युवाहरूबाट परिचालित भएका केही व्यक्तिहरूलाई समेत यस सरकारले अब उनीहरूलाई बोल्न नदिएको भन्दै बोल्न दमन गर्न खोजेको समेत आरोप लगाएका छन्। यस्तो अवस्थामा अहिलेको सरकारबाट युवाहरू अपेक्षाभन्दा धेरै निराशा भएको समेत धेरैले आरोप लगाएका छन्। अहिलेको सरकारबाट जनताहरूले धेरै अपेक्षा गरेका थिए, त्यसमाथि पनि युवा वर्गहरूलाई, तर सरकारले गर्न नसकेको कामलाई किन आवाजको रूपमा समेत बोल्न नदिएको भन्दै उनीहरूले आपत्ति व्यक्त गरेका छन्। यस्तो अवस्थामा युवाहरूबाट हुन सक्ने सबै खालका घटनाहरूलाई सरकार नै जिम्मेवारी हुनुपर्ने उनको भनाइ समेत रहेको छ। यस्तै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा परराष्ट्र मन्त्रालयले गरेको गोप्य ब्रिफिङ पछि प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणबारे चर्चा चुलिएको छ। समितिको असार 23 गतिको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्ध, कूटनीतिक संवाद तथा आगामी द्विपक्षीय भेटघाटबारे सांसदहरूसँग जानकारी दिएका थिए। त्यस क्रममा भारतीय विदेश मन्त्रालयको मन्त्रीमण्डलसँग नेपाल आउने वा द्विपक्षीय एजेन्डामा छलफल हुने जानकारी पनि दिएको बताइएको।